नमस्कार साथीहरू, राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान सहायकको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 8 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र यसको तपाईँ डेली अनलाइन एक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, धेरै साथीहरूले सोधिरहनु भएको छ यसको एडमिट कार्ड, इक्जाम डेट, धेरै कुराहरू। इक्जाम डेट अहिलेसम्म तोकेको छैन, इक्जाम सेन्टर पनि अहिले आउँदैन, इक्जाम हुनुभन्दा अलि 10-12 दिन अगाडि आउने हो र तपाईँको एडमिट कार्ड पनि त्यही बेला नै आउँछ है त, वा बनिसकेको पनि हुनसक्छ। अहिले तपाईँले ती सबै कुराहरूमा उ गर्नु, टाइम वेस्ट गर्न पर्दैन, पढ्नु होला। इक्जाम तोकेपछि सबै कुराहरू म जानकारी दिनेछु यही च्यानलमा। च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र हाम्रो ग्रुपमा हुनुहुन्छ भने त ग्रुपमा सबै नोटिस आइ नै हाल्छ र त्यसको डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ, सबै सिलेबस कभर हुन्छ, नोटहरू पनि आउँछ र एकदमै महत्त्वपूर्ण प्रश्नहरूलाई समावेश गरिन्छ। जोइन गर्न चाहिँ नबिर्सनु होला। पर सेट तपाईँलाई ओन्ली 20 रुपिज पर्छ, रिटर्नको पनि फर्स्ट पेपरको पनि है त। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको थियो यो सेटको, राष्ट्रिय अनुसन्धान विभागको प्रमुखको रूपमा रहने राजपत्राङ्कित भनेको छ है, राजपत्र अनङ्कित र राजपत्राङ्कित हुन्छ। यसमा चाहिँ राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारी तलका मध्ये कुन हो? अनुसन्धान अधिकृत वा अनुसन्धान, यसमा पनि अनुसन्धान अधिकृत नै लेखेको छ है, दुईवटा अप्सन, अनुसन्धान अधिकृत, अनुसन्धान अधिकृत लेख्यो है, यो टाइपिङ मिस्टेक हुनुपर्छ, वा मुख्य अनुसन्धान निर्देशक वा सहायक अनुसन्धान निर्देशक। र यदि यहाँ अनुसन्धान अधिकृत हुन्थ्यो भने हामीले पहिलो अप्सनलाई ठिक गर्थ्यौँ हैन, तर यसमा अनुसन्धान अधिकृत होइन। के हो त यसको राइट एन्सर भन्दा मुख्य अनुसन्धान निर्देशक हो, जुन अप्सन सीमा रहेको छ है त। यो सेवाबाट सोधेको प्रश्न हो। दुईमा हेर्छौँ हामीले, यो टाइपको क्वेसन तपाईँलाई सोध्छ है त। एउटा युरोप महादेशका ल्याएका राष्ट्रहरूमध्ये कुन राष्ट्र प्रधान मध्य रेखामा पर्दैन भनेको छ। रुस, बेलायत, फ्रान्स र स्पेन भनेको छ। कुन पर्दैन त? यो रुस चाहिँ पर्दैन है साथीहरू। रुस त अलि यता नै छ, एसिया आधा त एसियामा नै छ होइन, अलिकति युरोपतिर हो, अरू यी चाहिँ प्रधान मध्य रेखातिर रहेका छन्, रेखाले टच गर्छ भनेको हो। तिनमा हेर्छौँ हामी, नेपालमा भिआइपी सुरक्षा सम्बन्धी सूचना सङ्कलन कसले गर्छ? राष्ट्रिय अनुसन्धान विभाग वा नेपाल प्रहरी वा नेपाली सेना वा सशस्त्र प्रहरी बल नेपाल भनेको छ। नेपालमा भिआइपी सुरक्षा सम्बन्धी सूचना चाहिँ यही राष्ट्रिय अनुसन्धान विभागले नै कलेक्सन गर्ने हो। So option A right answer. Nepal विशेष ऐन 2042 को दफा नम्बर कतिमा निषेधित कामको व्यवस्था गरिएको छ भनेको छ। दफा 5, दफा 8, दफा 10 वा दफा 12 भनेको छ। तपाईँले यो राष्ट्रिय अनुसन्धान विभागमा जागिर खानुभयो भने तपाईँले कुन कुन कार्य गर्न पाउनु हुँदैन, निषेधित हुन्छ भनेको छ है। त्यो आचरण जस्तै जस्तै कुराहरू हो, यो व्यवस्था गरेको छ निषेधित काम सम्बन्धी। यसमा चाहिँ राइट एन्सर हुन्छ दफा 8 है त। यो पनि सेवाबाटै सोधेको प्रश्न। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। 0.03% वा 0.3% वा 2.82% वा 0.29% भनेर दिएको छ पाँचमा। यसको राइट एन्सर हुन्छ अप्सन ए 0.03% हैन, विश्वको सोधेको छ। सो त्यसै गरेर तल उल्लेखित कथनहरूमध्ये सही भनाई छनौट गर्नुहोस् भनेर भनेको छ। नेपालका नदीनालाले बगाएर लगेको माटोबाट बङ्गालको खाडीमा न्युमुर नामक टापु बनेको छ। त्यसै गरेर टिङ्कर भन्ज्याङ बझाङ जिल्लामा पर्छ हैन, गजुरमुखी देवीको मन्दिर दैलेख जिल्लामा पर्छ र कास्की तेलका लागि प्रसिद्ध छ भनेको छ। सही भनाइ छनौट गर्नुपर्नेछ। पहिलो भनाइ त हाम्रो सही छ नि हैन। नेपालका नदी नालाले बगेर लगेको माटोले यो बङ्गालको खाडीमा चाहिँ न्युमोर नामक टापु बनिरहेको छ। यो नेपालबाट सबैभन्दा नजिकको खाडी पनि हो हैन, बङ्गालको खाडी। सातमा हेर्छौँ हामी, क्वेसन नम्बर 7 मा रहेको छ, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ है। यो राष्ट्रिय सुरक्षा परिषद यो निकै महत्त्वपूर्ण हो है, तपाईँहरूलाई अनिवार्य जान्नु होला। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? गृहमन्त्री वा प्रधानमन्त्री वा सेनापति वा रक्षा मन्त्री भनेको छ।
राष्ट्रिय सुरक्षा परिषद प्राय परिषदको अध्यक्ष त प्रधानमन्त्री नै हुन्छ र यसको पनि प्रधानमन्त्री नै रहेको छ है त। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 8 मा रहेको छ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। सन् 1498मा पोर्चुगलका भास्को डी गामाले भारत पत्ता लगाएका हुन् भन्यो। त्यसै गरेर सन् 2005मा सेडर क्रान्ति लेबनानमा भएको थियो। त्यसै गरेर अङ्ग्रेजबाट पाकिस्तान सन् 1947 अगस्त 14मा स्वतन्त्र भएको थियो हैन। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा सन् 1945 जुन 26मा हस्ताक्षर भएको थियो भनेको छ। यी सबै भनाइहरू हाम्रा सही रहेको हुनाले अप्सन डी राइट एन्सर हुन्छ। 9मा हेर्नुपर्दा हामीले तल दिएका कथनहरूमा कुन कथन गलत रहेको छ पत्ता लगाउनुहोस् भनेर दिएको छ। नेपालमा दोस्रो संविधान सभाको निर्वाचन विक्रम सम्वत 2070 मङ्सिर 4 गते भएको थियो। विक्रम सम्वत 2076 असोज 13 गते नेपाललाई खुल्ला दिशामुक्त घोषणा गरिएको हो र नेपालको संविधानमा पहिलो पटक संशोधन विक्रम सम्वत 2072 फागुन 11 गते भएको हो हैन। त्यसै गरेर विक्रम सम्वत 2077 जेठ 5 गते नेपाल सरकारले नेपालको नयाँ नक्सा सार्वजनिक गरेको हो भनेर अप्सनहरू दिएको छ है। यहाँ चाहिँ हामीले गलत कथन चाहिँ पत्ता लगाउनु पर्नेछ। कुन हुन्छ तपाईले गेस गर्नुहोस् है त। यसको राइट एन्सर हुन्छ अप्सन सी है त। नेपालको संविधानको पहिलो पटक संशोधन चाहिँ 2072 फागुन 16 गते भएको हो, जुन अप्सन सीमा हुनुपर्ने है त। 10मा हेर्छौँ हामी, नेपालको इतिहासमा लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन् भनेर दिएको छ, सोध्यो हैन। सुवर्ण शमशेर जहरा वा अनिरुद्ध प्रसाद सिंह वा विश्वबन्धु थापा वा साधना देवी प्रधान भनेको छ र यसको राइट एन्सर हुन्छ अप्सन बी अनिरुद्ध प्रसाद सिंह। हिन्दू दर्शनका केही शास्त्र तथा तिनका प्रवर्तक बीच जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस् भनेर सोधेको छ है त। यसको राइट एन्सर के हुन्छ तपाईले पनि गेस गर्ने कोसिस गर्नुहोस्। योगशास्त्र हैन, त्यसै गरेर सांख्यशास्त्र, न्यायशास्त्र, वैशेषिक शास्त्र भनेको छ। यसको राइट एन्सर हुन्छ, म एन्सर मात्रै भन्ने है साथीहरू, अप्सन बी यसको राइट एन्सर। 12मा हेर्छौँ, तल दिएका जोडाहरूको बारेमा विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। छन्दक हैन, अब यो छन्दक के हो त? गौतम बुद्धको सारथी हो कि? यी जोडाहरू कुन सही छन् कुन गलत छन् हेर्नुपर्नेछ। कन्थक, गन्धकुटी, देवदन्त भनेको छ। गौतम बुद्ध बस्ने कोठी, कुटी भनेर भन्यो हैन। यिनीहरू यी सबै भनाइहरू सही नै रहेका छन् है। जस्तो छन्दक भनेको गौतम बुद्धका सारथी हुन्, त्यसरी कन्थक भनेको गौतम बुद्धको घोडाको नाम, गन्धकुटी भनेको गौतम बुद्ध बस्ने कुटी, यी सबै भनाइहरू सही रहेका छन्। नेक्स्टमा हेर्छौँ, भ्याटिकन सिटी 100% डडडर धर्म मान्ने मानिसहरू बस्ने देश हो भनेको छ। अर्थात् भ्याटिकन सिटीमा चाहिँ 100% कुन धर्म मान्ने मानिसहरू बस्छन् त भनेर सोधेको छ है त। यसको राइट एन्सर के हुन्छ साथीहरू, तपाईँहरू गेस गर्नुहोस्। यसको राइट एन्सर हुन्छ अप्सन डी क्रिस्चियन। 14मा हेर्छौँ अब हामी, पञ्चैबाजा अन्तर्गत दिएका मध्ये कुन पर्दैन? दमाहा, टम्को, सनाई, बाँसुरी भनेर दियो। यसको राइट एन्सर हुन्छ अप्सन डी बाँसुरी। एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कुन देशबाट भएको हो? Japan, France, America, United States भनेर दियो। यसको राइट एन्सर हुन्छ अप्सन ए जापान। नेक्स्टमा हेर्छौँ, 16मा रहेको छ, तल दिएका कथनहरूमा कुन कथन सही छ वा छन् भनेको छ। मोहना सिँचाइ आयोजना कैलाली जिल्लामा पर्छ। नेपालमा प्रत्येक साल असाढ 15 गतेदेखि एक हप्ता मनाइने उत्सव कृषि उत्सव हो भनेर दिएको छ हैन। यी दुईवटै भनाइहरू पनि सही छन् हैन।
सही नै छन् है त। Option B right answer. नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? हेटौडा औद्योगिक क्षेत्र वा धनकुटा औद्योगिक क्षेत्र वा बालाजु औद्योगिक क्षेत्र वा भक्तपुर औद्योगिक क्षेत्र भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन ए हेटौडा औद्योगिक क्षेत्र। भनाइहरू मूल्याङ्कन गर्नुहोस् भनेको छ। फादर अफ इकोनोमिक्स भनेर एडम स्मिथलाई चिनिन्छ। बिरुवादेखि लाग्ने डरलाई बोटानोफोबिया भनिन्छ भनेर दुईटा भनाइदिएको छ। यी दुईवटै भनाइहरू पनि सही रहेका छन्। खाने नुनको रासायनिक नाम के हो भनेको छ। पोटासियम क्लोराइड वा सल्फर क्लोराइड वा सोडियम क्लोराइड वा मिथेन ब्रोमाइड भनेको छ। सोडियम क्लोराइड यसको राइट एन्सर अप्सन सी। 20मा हेर्छौँ, भनाइ मूल्याङ्कन गर्नुहोस्। विश्वमा सबैभन्दा धेरै जैविक विविधता भएको देश इन्डोनेसिया हो। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो भनेर भन्यो हैन। र यसको राइट एन्सर हुन्छ अप्सन बी, दुई मात्र सही। नेक्स्टमा हेर्छौँ, तल दिएका कथनहरूमा कुन कथन सही छ वा छन् भनेर सोधेको छ। सबैभन्दा धेरै पर्यटक घुम्न आउने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्ज पनि चितवन हो र बाघ संरक्षणको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज चाहिँ बाँके राष्ट्रिय निकुञ्ज हो भनेर भनाइहरू दिएको छ। र यी सबै भनाइहरू करेक्ट नै रहेको हुनाले अप्सन डी राइट एन्सर। जैविक विविधता अथवा बायोडाइभर्सिटी शब्द कुन दशकबाट प्रयोगमा आएको हो भनेको छ। सन् 1980को दशकदेखि वा सन् 1990को दशकदेखि वा सन् 2000को दशकदेखि वा सन् 1880को दशकदेखि भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए सन् 1980को दशकदेखि। न्युटनले चाल सम्बन्धी प्रतिपादन गरेका नियमहरू कतिवटा छन्? एकवटा, दुईवटा, तीनवटा वा चारवटा भनेको छ। न्युटनका चाल सम्बन्धी तेर्सो नियम, दोस्रो नियम, पहिलो नियम हैन, तीनटा रहेका छन्। अप्सन सी। बिमस्टेकको स्थापना कहिले भएको हो? 6 जुन 1997 वा 4 जुन 1997 वा 14 अक्टोबर 1999 वा 14 डिसेम्बर 1900 कति भन्यो 98। र के हो त यसको राइट एन्सर साथीहरू भन्दा 6 जुन 1997 अप्सन ए राइट एन्सर हुने रहेछ। नेक्स्टमा हेर्छौँ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिन खोज्दा त्यसको विरुद्ध भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? चीन, फ्रान्स, बेलायत वा रुस भनेको छ। यो चाहिँ हाम्रो रुस हो। Option D. Complete the given series भनेर दिएको रहेछ हैन। आइक्यू मेन हेर्ने हामीले आइक्यू हो। अब आइक्यू को सरसर्ती हेरौँ है त, छोटो तरिकाले हेरौँ। आज अलि रुवाखोकी लागेको छ, त्यो कारणले पनि मैले धेरै डिटेलमा गइनँ। जस्तो यो चाहिँ कसरी भएको छ लजिक भन्दा तपाईँको यसको आधा यो हो है, यो पहिलोको आधा यो दोस्रो हो, फेरि यसको आधा यो हो, यसको आधा यो, यसको आधा यो, अब यो खालीवालाको आधा चाहिँ यो हो। भन्नुको मतलब यो 89 को दोब्बर यो, 170 को दोब्बर यो र 332 को दोब्बर यो रहेछ। भनेपछि 8 9 को दोब्बर कति हुन्छ त? 178, 90 दुना 180 हैन, 178 हुने रहेछ, त्यही दोब्बर रहेछ। सजिलो छ। A shopkeeper sells an item at 20% profit. अब कस्ट प्राइस चाहिँ 500 हो। एउटा सामान चाहिँ 500 मा किनेर 20% नाफासहित बेच्यो भने कतिमा बेच्यो भनेको छ। अब यसको 10% भनेको 500 को 10% भनेको 50 हुन्थ्यो, 20% भनेको इन्टु 2 100 हो हैन। 500 मा किनेको छ प्लस 100 रुपियाँ नाफा गरेर बेच्दा चाहिँ 600 मा बेचेको रहेछ, जुन अप्सन बीमा रहेको छ। त्यसै गरी 28मा हेर्छौँ, कुनै भाषामा पानीलाई कालो भनिन्छ हैन, कालालाई रुख भनिन्छ, रुखलाई सेतो भनिन्छ, सेतोलाई निलो भनिन्छ र निलोलाई गुलाबी भनिन्छ भने त्यो भाषामा दुधको रङलाई के भनिन्छ भनेको छ। अरू केही पनि नहेर्ने, एक्ज्याक्टली दुधको रङ कस्तो हुन्छ? सेतो, सेतोलाई के भनिन्छ भनेको छ? निलो। त्यति एन्सर हुन्छ है त, अरू केही पनि नहेर्ने। फेरि यहाँ निलोलाई गुलाबी पनि भनेको छ भन्न त, तर त्यता नजाने। खास एन्सर हाम्रो के हो त? दुधको रङ एक्ज्याक्टली के हुन्छ? खास रियलमा भन्दा सेतो हुन्छ र त्यहीलाई जे भन्छ नि त्यही नै एन्सर हुन्छ। 29मा हेर्छौँ, एउटा विद्यार्थीले चाहिँ 60% चाहिँ 500 पूर्णाङ्कमा 60% पूर्णाङ्क ल्यायो हैन, 500 पूर्णाङ्कको इक्जाममा चाहिँ 60% मार्क्स ल्यायो भने कति नम्बर ल्यायो त भनेको छ। पर्सेन्टमा चाहिँ 60 भयो हैन, 500 को हामीलाई कति पर्सेन्ट निकाल्नु छ त? 60% निकाल्नु छ, डिभाइडेड 100 गर्दा 5 छक्का 30, 0 को 0 जुन अप्सन बीमा छ। Identify the odd one out among the following number भनेको छ। यहाँ मध्ये नमिल्ने कुन हो भनेको छ। यहाँ दिएको छ हामीलाई चारवटा, यी चारवटा मध्ये नमिल्ने कुन हो त? यी सबै स्क्वायर नम्बर त हुन्, तर यो 3 को स्क्वायर हो, यो 4 को, यो 5 को, यो 7 को हैन। यिनीहरू प्राइम नम्बरका स्क्वायर भए, यो चाहिँ स्क्वायरको स्क्वायर अर्थात् प्राइम नम्बरको स्क्वायर होइन। सो अप्सन बी डिफरेन्ट छ। Which word is different than other भनेको छ, अरूभन्दा फरक, जस्तो apple, orange, carrot and banana भनेको छ। यो भनेको चाहिँ के त? गाजर होइन, यो गाजर भयो, यो केरा भयो होइन, यो त थाहा पाउनुहुन्छ, यो सुन्तला भयो, यो स्याउ भयो। अब यी मध्ये डिफ्रेन्ट यी फलफुल हुन्, यो चाहिँ गाजर तरकारी हो, अर्थात् यिनीहरू जमिन मुनि फल्छ, यो चाहिँ जमिन मुनि फल्छ गाजर, अरू माथि फल्छ। यसरी हेर्दा पनि हुन्छ। यो पनि नर्मल हो, इङ्ग्लिसमा दिएको छ, त्यति ख्याल गर्नु पर्यो, इङ्ग्लिसबाट सोध्छ है त, ख्याल गर्नु होला। इङ्ग्लिस नेपाली दुइटैबाट जेबाट पनि सोधिन सक्छ। आइक्यू त अझ इङ्ग्लिसबाटै सोध्ने सम्भावना अझ बढी हुन्छ, अरू नेपाली इङ्ग्लिस दुवै मिक्स गरे पनि वा नेपालीबाट मात्रै सोधे पनि जिकेको। नेक्स्टमा हेर्छौँ which year among the following is a leap year भनेको छ। अब लिप इयर हुनको लागि 4ले भाग जाने हो होइन, जस्तो अप्सन बीलाई जान्छ नि एक्ज्याक्टली, अर्थात् 400 यस्तो सेन्चुरीमा 400ले भाग जानु पर्यो, 400ले यसलाई जान्छ, अरूलाई जान्छ जाँदैन। A car travels at a speed of 60 km per hour भनेको छ। एउटा कार चाहिँ 60 किलोमिटर प्रति घण्टाको दरले यात्रा गर्छ भने 300 किलोमिटर दूरी तय गर्न कति समय लाग्छ भनेको छ। एक घन्टामा 60 किलोमिटर हिँड्छ भनेपछि यही 60ले भाग गर्दा 6 पन्जे 30, 5 घन्टामा चाहिँ यसले कभर गर्छ। एउटा क्लासका 50वटा विद्यार्थीमध्ये 30जना चाहिँ केटा छन् भने कतिजना केटी छन् क्लासमा भनेको छ। बाँकी कतिजना बचे त? 20जना केटी हुन्। कतिजना मध्ये 50 इन्टु 100, दुई न 20 दुना 40, 40% यो रहेछ, 60% केटा रहेछन् है त। सजिलै क्वेसन रहेछ आजको। The ratio of two number is 3:4 भनेको छ, 3:4 भन्यो होइन, and their sum is 140 भनेको छ। टोटल 140 रहेछ। यो रेसियोको सम हेर्दा चाहिँ 7 भयो, 3 र 4 जोड्दा भनेपछि एक भाग निकाल्न 7 दुना एक भाग भनेको 20 रहेछ। हामीलाई लार्जर चाहिएको छ, लार्जर भनेको त 4 हो इन्टु 4, 4 दुना 8, 0 80, अप्सन डी है त। यतिसम्म हेऱ्यौँ हामीले। ग्रुप the identical figure भनेको छ, उस्तै उस्तै चित्रहरूको समूह बनाउनु छ। जस्तो बाहिर जस्तो चित्र छ, नछोइकन भित्र उस्तै भएको एउटा 1 छ, त्यस्तै चित्र अर्को 7 छ होइन, अर्को 9 पनि देखिन्छ। 1 7 9 भएको हाम्रो एन्सर हुन सक्छ जुन अप्सन एमा देखिन्छ। त्यसपछि अर्को हेरौँ है त, 2 3 6 मिल्छ कि नै हेरौँ। 2 एउटा तल उस्तै झुन्डिएर बसेको छ, टालिएर झुन्डिएर भन्दा पनि होइन। त्यसपछि 3 6, 6 पनि छ भनेपछि 100% यो मिल्छ। त्यसपछि 4 5 8, बिचबाट काटेको 4 5 8 होइन, अरू कुनै मिल्छ त? मिल्दैन। 1 6 8 मिल्दैन, अरू कुनै मिल्दैन है। Option A correct answer 100%। नेक्स्टमा हेर्छौँ रिप्लेस the question mark भनेको छ। यसमा चाहिँ यसको यो 2 को स्क्वायर गर्नुहोस् कति हुन्छ, यो 4 हुन्छ। यो 3 को स्क्वायर गर्नुहोस् 9 हुन्छ। यो 9मा 4 घटाउनुहोस् यो 5 हुन्छ। त्यस्तै यो 2 को स्क्वायर गर्नुहोस् 4 हुन्छ, 1 को स्क्वायर 1 हुन्छ। यो 4मा 1 घटाउनुहोस् 3 हुन्छ। 5 को स्क्वायर गर्नुहोस् 25 हुन्छ र 3 को स्क्वायर गर्नुहोस् 9 हुन्छ। 25मा 9 घटाउँदा 16 भयो, option C. If A and B can do a job in 12 days together and A alone can do it in 20 days, how long will B take to do the job alone भनेर दिएको छ है त। अब यति भइसकेपछि A and B can do a job in 12 days together भनेको छ। भनेपछि A plus B ले, त्यसपछि A ले र B ले हैन काम गर्ने कुरा भनेको छ यहाँ। अब यो 12 को र 20 को लस लिनुहोस् 60 हुन्छ नि। भनेपछि A plus B ले 12 दिनमा सक्छन् अरे, A एक्लैले 20 दिनमा सक्छ, यसको चाहिँ वाट भनेको छ। कार्यक्षमता हेरौँ, यही 12 ले 60 लाई भाग गर्नुहोस्, यसको चाहिँ 5 कार्यक्षमता रहेछ, एक दिनमा 5वटा सक्दा रहेछन् ए र बी मिलेर। ए एक्लैले गर्दा 20 3 60 3 रहेछ भनेपछि बी को कार्यक्षमता कति रहेछ त भन्दा 5 मा 3 घटाउनुहोस् 2 रहेछ। दिनको 2वटा गर्छ भने 60वटा गर्न 30 दिन लाग्यो होइन, यही दुईले भाग गरियो। Option B. म एकचोटि मात्रै भनिरहेको छु साथीहरू, आज बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् वा ग्रुप डिस्कसनमा पनि त्यहाँ ग्रुपमा तपाईँले सोध्न मिल्छ, त्यहाँ सोध्नुहोस् है त। म भोलितिर अलि यो रुवा हो कि कम भयो भने म तपाईँलाई जानकारी दिउँला केही भए, नत्र सके त सम्म त म नबुझाउने भन्ने छैन, बुझिने क्वेसन छ, सजिलो पनि छ, त्यो समस्या नहोला सायद है। The average of 5 number is 42 भनेको छ, 5वटाको 42 छ भनेपछि टोटल निकाल्न यसले गुणान गर्नु पर्यो, 0 हातमा लाग्यो 1, 5 चौको 20, 210 हुँदो रहेछ टोटल। त्यसपछि एउटालाई चाहिँ एक्सक्लुडेड गरियो भनेको, इन्क्लुड भनेको समावेश गर्नु, एक्सक्लुड भनेको हटाउनु है, यो टर्म चाहिँ थाहा पाउनु पर्यो के होइन। अब 40, त्यसपछि चाहिँ एभरेज कति हुन्छ, 40 हुन्छ भनेपछि एउटालाई हटाएपछि त्यहाँ 4वटा मात्रै बचे, 4 को 40 हुन्छ भनेपछि टोटल कति भयो, 4 चौको 16, 160 भनेपछि त्यो हटाइएको कति रहेछ भन्दा यो 210बाट एउटा हटाएको हुनाले 160 भएको भनेपछि 210बाट 160 घटाउनुहोस्, 40 10 50 होइन। Option B. Choose the odd one out भनेको छ नमिल्ने एउटालाई आउट गर्ने भनेको छ। रेक्टेङ्गल भनेको छ होइन, रेक्टेङ्गल भनेको छ। त्यसपछि स्क्वायर भनेको छ तपाईँको होइन, स्क्वायर भनेको छ। त्यसपछि ट्रायङ्गल भनेको छ, यो ट्रायङ्गल जस्तो पनि हुनु पर्यो, सक्यो। त्यसपछि क्वाड्रिलेटरल भनेको छ, यो चतुर्भुज भन्यो, चतुर्भुज भन्यो, वर्ग भन्यो, आयत भनेर त्रिभुज भन्यो। भनेपछि यो पनि अब चार भुजा जस्तो पनि हुन सक्छ होइन, यस्तै हुनुपर्छ भन्ने छैन, यसको पनि धेरै तपाईँको टाइपहरू हुन्छ, तर चारवटा भुजा यसमा पनि हुन्छ, यसमा पनि हुन्छ, यसमा पनि हुन्छ, योमा हुँदैन। सो सी डिफ्रेन्ट है त, भुजाको आधारमा डिफ्रेन्ट गरिएको छ है, डिफ्रेन्सिएट गरिएको छ। कम्प्लिट the given series भनेको छ, यो चाहिँ के हो भने GOOD good B by BYE हुन्छ होइन, बाईको। अब हामीले लेख्दा त BYY by भन्छौँ कि क्या, कि कस्तो भन्छौँ साथी, च्याट गरेर हेर्नुहोस् त एकचोटि, कमेन्ट गर्नुहोस् त कस्तो आउँछ, तपाईँको माथि देखाउँछ नि कमेन्ट गर्दा। त्यही है, डी भयो है, गुड बाई भन्न खोजेको यसमा, अहिले गुड बाई चाहिँ होइन है फेरि साथीहरू। Find out in which option X figure is embedded भनेको छ, यो एक्स फिगर कहाँ चाहिँ अन्तर्निहित छ भनेको छ, यसमा छ जस्तो छैन, यसमा हेरौँ है त, यो यहाँबाट गयो यहाँसम्म आयो, ठिक छ, यहाँसम्म आयो, यता पनि आउँछ होइन, भनेपछि हाम्रो अप्सन बीमै देखेँ मैले, हो कि होइन तपाईँ कमेन्ट गर्नुहोस्, बी नै हो। हामीलाई चाहिँ के भनेको छ, मिरर इमेज पत्ता लगाउनु पर्ने छ एक्स फिगरको। अब यो यता फर्किएको चाहिँ यता जानु पर्यो होइन, त्यसपछि यो यता फर्किएको यतातिर जानु पर्यो, त्यसपछि यो यता फर्किएको छ भनेपछि यतिसम्म हेर्दा चाहिँ हाम्रो यो बी नै हुन्छ कि क्या होइन, बी नै हुन्छ। अब यो यता फर्किएको छ जुन यता जानु पर्थ्यो, यो तलतिर फर्किएको थिएँ, तल साइडतिर फर्किएको तलै हुनुहुन्छ, तर यता नै जान्छ नि त होइन, सही हो अप्सन बी। नत्र यो तपाईँको पेपरमा चाहिँ यसलाई पछाडि उल्टो गरेर हेर्न पनि मिल्छ। चुज the odd one out भनेको छ, अब चुज the odd one out भनेको छ, यो तपाईँको यसरी हेर्दा यो क्लकवाइज हो, यो पनि यसरी हेर्दा यो क्लकवाइज हो, यो यसरी हेर्दा एन्टी क्लकवाइज हो, यो क्लकवाइज हो, यो क्लकवाइज हो, भनेपछि सी डिफ्रेन्स है। तपाईँको घडीको सुई दिशातिर घुम्यो भने त क्लकवाइज भयो, घडीको सुई घुम्नेको विपरीत दिशा एन्टी क्लकवाइज भयो, कता घुमेको छ भनेको छ है, यो चाहिँ यसरी हुन्छ है त। 45मा हेर्छौँ, to which figure below a dot can be added so that both dots can meet the same figure X भनेको छ। यो चाहिँ एउटा चाहिँ तपाईँको यो आयत र त्रिभुजभित्र मात्रै हुनु पर्यो जुन यहाँ बस्छ, त्यसपछि त्रिभुज र वृत्त मात्रै हुनु पर्यो, ओन्ली त्रिभुज र वृत्त मात्रै यहाँ बस्छ, त्यसै गरेर एउटा चाहिँ यहाँ बस्छ भनेपछि यहीमै पनि त मिलिहाल्यो, अरू धेरै म हेर्दैन, ए मिल्यो भने त्यही नै राइट एन्सर भयो। कम्प्लिट the given matrix भनेको छ बी, यसको बी भनेको 2 मा पर्छ, यो 3 मा पर्छ, यो 5 मा पर्छ, यो 2 र 3 जोडेर यो 5 आयो, यो 5 मा पर्छ, यो 8 मा पर्छ, यो 13 मा पर्छ, यो 5 र 8 जोडेर यो 13 आएको, यो 13 मा पर्छ, यो 3 मा पर्छ, 13 मा 3 16 मा पर्छ के त भन्दा पी जुन अप्सन सीमा रहेको छ। एउटा चिडिया खानामा रहेका हरिण र मयुरहरूको टाउको गन्दा 80 र खुट्टा गन्दा 200 हुन्छ भने त्यहाँ कतिवटा मयुर छन् भनेर भनेको छ। अप्सनबाट गर्दा पनि हुन्छ, एक्स मानेर गर्दा पनि हुन्छ, सूत्र लगाउँदा पनि हुन्छ हैन। दुई खुट्टेको हामीलाई निकाल्न पर्नेछ। 4h minus L by 2 भन्ने त हो हैन सूत्र। अब 4h भनेको हाम्रो 4 भइगयो, h भनेको हेड भनेको 80 माइनस 200 अपन कति त कति 2 हैन। अनि तपाईँको कति भयो 8 चौको 32, 320 माइनस 200 गर्दा 120 बाई 2 गर्दा 60 हुँदो रहेछ है त। त्यसपछि नेक्स्टमा हामी हेर्छौँ लयर, नन स्मोकर र स्मोकर भनेको छ। कोही कसरी हुन्छ होला, यो बी हुन्छ, यो लयर होला मानौँ हैन, त्यसमा यो स्मोकर, यो लयर जुन स्मोकर हुन्छ, त्यसपछि यो नन स्मोकर, यसरी मिल्ने जस्तो पनि देखिन्छ। So option B right answer है त। जस्तो यो नन स्मोकर र स्मोकर चाहिँ मिल्नु नै भएन, यो लयर भयो, कोही लयर नन स्मोकर पनि हुन सक्छ, कोही लयर स्मोकर पनि हुन सक्छ, चुरोट खाने हुन सक्छ हैन। What is the least number that when divided by 6, 9 and 12 leaves a remainder of 3 in each case भनेको छ। ल है त, जस्तो 6 ले 33 लाई हेरौँ, 6 ले 33 लाई 6 पन्जे 30 3 बच्छ, ठिक छ। 9 ले 9 3 27 6 बच्छ हैन, यो भयो त भएन, यो भएन। यसलाई हेरौँ, 6 6 का 36 3 बच्छ, 6 यी तिनटैले खानु भाग पनि खानै पर्ने हुन्छ, यो हुँदैन, यो पनि हुँदैन, यही नै हुन्छ पक्कै पनि। जस्तो 9 चौको 36 बच्छ 3, ठिक छ। 12 दुना 24, 12 3 36 3 बच्छ भनेपछि 34 50 र 34 को 50 भए जस्तै 26 को कति होला भनेर यहाँ दिएको छ तपाईँलाई। र यो चाहिँ म तपाईँलाई होमवर्क दिन्छु है, म एन्सर नोटमा त म राखिदिइहाल्छु, तपाईँले त्यहाँ हेर्न पनि सक्नुहुन्छ। ओके साथीहरू, कमेन्ट गर्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन्छ। सक्दै सक्नु भएन भने ग्रुपमा जोइन भएको साथीहरूले कमेन्ट डिस्कसनमा कसरी यो सोध्नु होला है त। ओके साथीहरू, see again with next video, bye bye.